Hello guys, welcome to my YouTube channel है त गाइस। म चाहिँ आज एकदमै राम्रो कुरो सेयर गर्दैछु तपाईँहरूमा होइन गाइस। पक्कै पनि तपाईँहरूले चाहिँ अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ दिनुहुन्छ होला भन्ने चाहिँ मलाई भरपुर आशा छ। र योभन्दा एक हप्ता अगाडि चाहिँ म अलिकति पेटमा समस्या आएको भएर म चाहिँ ग्यास्ट्रिक हो कि भनेर चाहिँ डक्टरकोमा जताउनु गएको थियो, क्लिनिकमा गएको थियो। र क्लिनिकले चाहिँ मलाई के सल्लाह दियो त भन्दाखेरि यो चाहिँ ब्याक्टेरिया हो, यो चाहिँ ग्यास्ट्रिक होइन। अब यो चाहिँ यो के अरे यतिखेर चाहिँ तिमीले शरीरको लागि केयर गर्नु सकेन भने ग्यास्ट्रिक लाग्नु सक्छ भनेर मलाई सल्लाह। त्यसको लागि मैले चाहिँ के गर्ने हो, औषधि खानुपर्छ कि के भनेर चाहिँ मैले डक्टरसँग क्वेसन गरेको थियो। डक्टरले चाहिँ मलाई के एकदम राम्रो कुरोको सुझाव दियो भन्दाखेरि टेम्पे भन्ने हुन्छ, यसको यो चाहिँ टेम्पे, यो चाहिँ टेम्पे प्रायः जसो तपाईँहरूलाई सबैलाई थाहा होला, जानकारी पनि होला, यो चाहिँ टेम्पे हो। अनि यो खायो भने चाहिँ धेरै राम्रो हुन्छ, तिम्रो स्वास्थ्यमा चाहिँ धेरै सुधार आउँछ भनेर म चाहिँ आज तपाईँहरूलाई पनि सेयर गर्न गइरहेको छु। अनि म पनि सुधार आउँछ कि आउँदैन त भनेर कोसिस गर्नेछु। र मैले चाहिँ आज बिहानै गएर मार्केटबाट चाहिँ होइन यहाँ टेम्पे चाहिँ लिएर आएको छु। त्यसमा कसरी बनाउने भन्ने कुरो पनि सबै म जानकारी यहाँहरूलाई देखाउने छु र कसरी पकाउने, कसरी के गर्ने भन्ने कुरो यो भिडियो अन्तिमसम्म हेर्नु होला गाइस है त। म अब सुरु गर्न गइरहेको छु। यसलाई सानो सानो चप बनाएर काट्नु होला तपाईँले, यसरी यसरी पानी लिएको छु, यो एक कप पानी यसरी एउटा भाँडामा खन्याउनुहोस्। अनि यति बेसार राख्नु होला, नुन हाल्नु होला होइन, यति नुन फेरि यहाँ घोलिदिनु होला। यसरी यहाँ बेसारमा हालेर चाहिँ एकछिन राख्नु होला यसलाई चाहिँ, किनभने यो चाहिँ बेसार र नुनको रस चाहिँ भित्र पसुन्जेलसम्म यसलाई यस्तो गर्नु बनाउनु होला जति सक्दो होइन। लगभग मेरो चाहिँ भइसकेको टेम्पे रेडी भयो है त। हामीले आफ्नो घरैमा यसरी चाहिँ बनाएर खाएर चाहिँ रोगलाई जित्न सक्नुहुन्छ गाइस है त। ल हेर्नुहोस् गाइस, मैले चाहिँ फाइनली टेम्पे पनि फ्राई गरेर यहाँ ल्याइसकेको छु होइन। यसलाई एकैछिनपछि म चिसो भएपछि ट्राई गर्नेछु र तपाईँहरूले पनि चाहिँ ग्यास्ट्रिकसँग तपाईँहरू पनि जित्न सक्नुहुन्छ भने चाहिँ बारम्बार क्लिनिकमा गएर औषधि खानुभन्दा घरमै यसरी चाहिँ बनाएर खानु सिक्नुहोस्। तपाईँहरूले पनि पक्कै पनि तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ तपाईँहरूले पनि केही न केही चाहिँ तपाईँको केही न केही ग्यास्ट्रिक पीडित जो जो हुनुहुन्छ उहाँहरूको चाहिँ शरीरमा केही न केही चाहिँ चेन्ज आउनेछ भन्ने भरपुर विश्वासको साथ गाइस सम्पूर्णले मेरो युट्युब च्यानललाई पनि सपोर्ट गर्नुहोला होइन, अनि सब्सक्राइब गर्नुहोला।